Kathmandu Gurkhas.
Sir नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम रमेश लामिछाने।
रमेशजी, घर कता हजुरको?
मेरो घर काठमाडौँ नै हो।
काठमाडौँ कुन ठाउँ यहाँ?
काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 6।
तारकेश्वर नगरपालिका वडा नम्बर 6 र आज नेपाल प्रिमियर लिगको चौथो म्याच काठमाडौँ गोर्खाज भर्सेस सुदूरपश्चिम रोयल्स हेर्न आउनु भएको छ।
हजुर,
क्रिकेट कतिको मनपर्छ यहाँलाई?
क्रिकेट एकदमै धेरै मनपर्छ। डिभिजन 5 देखि बच्चा हुँदा नेपालमा यो स्टेडियममा आएर क्रिकेट हेरेर नेपालमा एकदम नेपालको वर्स्ट लेभलदेखि अहिलेसम्मको यो लेभलमा आइपुग्दाखेरि एकदम खुसी लागेको छ। आफ्नो टिमलाई, आफ्नो सहरलाई सपोर्ट गर्न पाउँदा एकदम खुसी छौँ। सोचेको थिएनौँ यस्तो दिन यति चाँडै आउँछ भनेर।
विशेष गरी काठमाडौँकै भएर काठमाडौँलाई समर्थन गरिरहनु भएको छ होइन?
हजुर, काठमाडौँ भएर काठमाडौँलाई सपोर्ट गरिरहेको एकदमै एक्साइटेड छौँ।
उत्साह कतिको छ?
अब पोहोर सिजन हार्दाखेरि पनि काठमाडौँ गोर्खाजलाई सपोर्ट गरियो होइन। अब यो सिजन त अब फर्स्ट म्याचै हामीले डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सलाई हराएको थियौँ भनेपछि अब आजको गेम पनि हाम्रो पोजिटिभ नै हुन्छ भन्ने एकदम आशा छ हामीलाई।
हजुर, यो सिजनभरि नै जति पनि 7-8वटा गेम हुन्छ 27वटा खेलमध्ये होइन, क्वार्टर फाइनल, सेमी फाइनल, फाइनलको बाहेकका, अनि यो सिजनभरि काठमाडौँ गोर्खाजले कस्तो प्रदर्शन गर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, खै अब हेर्दाखेरि अस्तिको म्याच हेर्दाखेरि चाहिँ काठमाडौँ गोर्खाजको योपालिको पर्फर्मेन्स चाहिँ टप 4 लेभलको छ भनेको हामी क्वालिफायर्स चाहिँ इजिली पुग्छौँ जस्तो लाग्दैछ। अब हेरौँ, खेल हो, जे पनि हुनसक्छ, विन लुज आफ्नो ठाउँमा छ, तर आफ्नो टिमलाई सपोर्ट गर्न छोडिन्न।
विश्वस्त कतिको हुनुहुन्छ?
विश्वास त योपालि त भने नि टप 4 फिनिस स्योर सर्ट हो। सायद हामीले काठमाडौँ गोर्खाजलाई योपालि फाइनलमा देख्न पनि पाउनेछौँ र ट्रफी पनि उचाल्न सक्छौँ भन्ने आशावान छौँ।
टिमले प्रदर्शन कस्तो गरिदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
टिमले त अब एकदम राम्रो प्रदर्शन गरिदिए हुन्थ्यो जस्तो लाग्छ, किनकि अब एकदम आज पोहोर एकदम निराश हुँदाखेरि त अब काठमाडौँ गोर्खाज भनियो होइन। योपालि त अब पर्फर्मेन्स फर्स्ट म्याचको नै ब्रिलियन्ट पर्फर्मेन्स छ, त्यसैले अब योपालि चाहिँ काठमाडौँ गोर्खाजले एकदमै राम्रो प्रदर्शन गरेर ट्रफी सदरमुकाममै रहन्छ भन्नेमा विश्वस्त छु।
Thank you so much.
Thank you very much.